The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइन्सबाट कार्यक्रम लिएर आएको छु तेजेन्द्र। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रममा अनि तपाईँहरूले शनिबार बाहेक यसै समयदेखि आधा घण्टासम्म सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी नेकपा एमालेका सचिव प्रदीप गेवालीसँग समसामयिक राजनीतिक विषयमा कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, सरकारलाई यति बेला विशेष गरेर संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण र मधेस समस्या समाधान गर्ने प्रमुख चुनौती छन्, तर सबै विषयमा गम्भीरताका साथ काम भएको पाइँदैन। आजको कार्यक्रममा हामी राष्ट्रिय राजनीति र सरकारको प्राथमिकताको विषयमा केन्द्रित भएर सत्ता नेतृत्वकर्ता दल एमालेका सचिव प्रदीप गेवालीसँग कुराकानी गर्दैछौँ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गेवालीज्यू, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
जुन मैले पृष्ठभूमिमा पनि भने, सरकारका प्राथमिकताका विषयमा संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण र मधेस समस्या समाधान, यी तीनवटा विषयमा वर्तमान सरकार कतिको गम्भीर भएको यहाँले पाउनुभएको छ?
होइन, एकदमै गम्भीर छ। कतिपय सन्दर्भमा तपाईँले परिणाम नदेखेको कारणले अलिक गम्भीर नभएको कि भन्ने ठान्नुभएको हुनसक्छ, या जनताको त्यो फिलिङलाई तपाईँले अभिव्यक्ति दिनुभएको हुनसक्छ। तर सरकार यी तिनवटै क्षेत्रमा गम्भीरतापूर्वक लागिरहेको छ। संविधानको कार्यान्वयनको सन्दर्भमा केही महत्त्वपूर्ण कामहरू भएका छन्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुखहरूको चयन, संविधानसँग मेल नखाने कानुनहरूको संशोधन, नयाँ कानुनहरूको निर्माण लगायतका विषयहरू अगाडि बढ्दैछन् र अब स्थानीय संरचनाहरूको पुनर्संरचनाको लागि, स्थानीय निकायहरूको पुनर्संरचनाको लागि आयोगहरूको पनि गठन भएको छ र एकचोटि मधेसी दलहरूसँग कुराकानीहरू टुङ्गिएर हामीले चाहिँ प्रदेशका सीमाहरूको बारेमा अन्तिम टुङ्गो गरिसकेपछि हामी चाहिँ प्रदेशको राजधानी तोक्ने, प्रदेशमा प्रदेश प्रमुखहरू पठाउने र अर्को चुनावको तयारी गर्ने हिसाबले संविधानको कार्यान्वयनमा यो ढङ्गले अगाडि बढ्छौँ।
हजुर
सरकार त्यसले त्यही ढङ्गले तयारी गरिरहेको छ।
हजुर हजुर
दोस्रो पक्ष चाहिँ भूकम्प पछिको पुनर्निर्माण, यहाँलाई थाहै छ, एक किसिमले गएको पुससम्म त पुनर्निर्माणको सम्बन्धमा केही पनि काम हुन सकेन। पुनर्निर्माण सम्बन्धी विधेयक पनि पारित भएको अवस्था थिएन, पुनर्निर्माण प्राधिकरण गठन नभएको अवस्था थियो र पुसमा प्राधिकरण गठन भइसकेपछिको 4-4.5 महिनाको अवधिमा खास गरेर तथ्याङ्क सङ्कलन गर्ने, गाउँमा प्राविधिकहरू पठाउने र पुनर्निर्माणलाई अब एकदम फिल्ड लेभलबाटै अगाडि बढाउने हिसाबले कामहरू अगाडि बढेका छन्।
हजुर।
जस्तो प्रतिकूलतामा यसबिचमा सरकार अल्झिनु पर्यो, नाकाबन्दी, मधेस आन्दोलन लगायतका, त्यस हिसाबले हेर्दा यसबिचमा सरकारले गरेको कामलाई चाहिँ हामीले सकारात्मक ढङ्गले नै लिनुपर्छ भन्ने मलाई लाग्छ।
यो सरकारले जुन रूपमा यहाँले अहिले प्रस्तुत गर्नुभयो विभिन्न यो तीनवटा विषय मैले आजको केन्द्रमा राखेर जुन कार्यक्रमको सुरुवात गरेको थिएँ, तीनवटा विषयभित्र रहेर यो सबै हेर्दाखेरि राजनैतिक जटिलता प्रमुख कारण रहेको भनेर भन्यो भने गल्ती हुन्छु म?
स्वाभाविक हो, यहाँको निष्कर्ष सही हो। अब हामी कहाँनिर चुक्यौँ भन्ने मलाई अथवा हामी कहाँनिर अप्ठ्यारोमा फस्यौँ भन्ने मलाई लाग्छ भनेदेखि जुन मुख्य दलहरूको बिचमा समझदारी भएर एक खालको हामीले चाहिँ संविधान बन्नै नसक्ने, बन्नै नदिने खालका चाहिँ अप्ठ्याराहरूलाई हामीले चिरेर संविधान बनायौँ। दुर्भाग्यवश 16 बुँदे सहमतिमा भएको समझदारी या भद्र सहमतिलाई चाहिँ उल्लङ्घन गरेर अथवा त्यसलाई व्यवस्था गरेर नेपाली कङ्ग्रेस प्रतिपक्षमा उभिने निर्णयमा पुग्यो।
हजुर हजुर
अब जुन दलहरू संविधान निर्माणका मुख्य कारकहरू, मुख्य चाहिँ निर्णायक शक्तिहरू थिए, उनीहरू बीचको बेमेलले केही न केही अप्ठ्यारो त पारेको नै छ। फेरि हामी कहाँ कस्तो देखियो भन्दाखेरि प्रतिपक्षमा बसिसकेपछि सस्तो लोकप्रियताका निम्ति पनि कतिपय कुराहरू बोल्दैन। जस्तो भनौँ न, मधेस समस्याकै बारेमा कुरा गरौँ। मधेस समस्याको समाधानको बारेमा नेपाली काङ्ग्रेस र एमालेको बिचमा मैले तात्विक रूपमा ठुलो फरक देख्दिनँ।
हजुर हजुर
किनभने जुन संशोधन हामीले मधेस आन्दोलनलाई सम्बोधन गर्नको निम्ति संविधानमा पहिलो संशोधन गऱ्यौँ, त्यो नेकपा एमालेको उपज थिएन। अघिल्लो सरकारमा हामी पनि थियौँ, तर एमालेसँग चाहिँ समझदारी बिनै तत्कालीन सरकारले, खास गरेर तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले अगाडि बढाउनु भएको थियो। हामीले त्यति बेलै भनेका थियौँ, यदि मधेसी दल सन्तुष्ट नहुने हो भने यो संशोधनको अर्थ के हुन्छ र? तर उहाँहरूले अलिकति अब त्यो सार्वजनिक खपतको निम्ति पनि होला, पोलिटिकल उद्देश्यले पनि होला, उहाँहरूले अगाडि बढाउनु भयो। पछाडि हामीले त्यसलाई पारित गऱ्यौँ।
हजुर।
अब अहिले नेपाली काङ्ग्रेसका कतिपय नेताहरूको भनाइ सुन्दाखेरि म के देख्छु भनेदेखि मधेस समस्या त हामी पो समाधान गर्छौँ, हामी पो मधेससँग नजिक छौँ। अब अमूर्त कुराको केही अर्थ हुँदैन। यदि साँच्चै नै उहाँहरूसँग मधेसले उठाएका मागहरूको सन्दर्भमा कुनै ठोस विकल्प छ भने यसरी जान सकिन्छ भनेर जानु पर्यो, होइन?
हजुर।
त्यसले गर्दाखेरि अलिकति समस्याको समाधानको निम्ति मुख्य राजनीतिक दलहरू दुईतिर भइदिँदाखेरि केही जटिलताहरू चाहिँ उत्पन्न भएको अवश्य पनि छ।
अब अहिलेको यो राजनैतिक परिवेश जुन छ, यो राजनैतिक परिवेशमा विशेष गरेर सरकारले भूकम्पपछिको पुनर्निर्माणमा उच्च प्राथमिकताका साथ काम अगाडि बढाउनु पर्ने नै देखिन्छ। संविधान कार्यान्वयनको पाटो छ र त्योभन्दा धेरै अहिले काठमाडौँ आएर सिंहदरबार घेरिरहेको सङ्घीय गठबन्धनको मागहरूको विषयमा छलफल गरेर यसलाई कसरी निकास दिन सकिन्छ, निकासको बाटो पहिलाउन आवश्यक छ। सरकारले कुन विषयलाई प्राथमिकतामा राखेको छ अहिले?
होइन, तिनवटा कुरा आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्। यद्यपि पहिलो र तेस्रो कुरा संविधानको कार्यान्वयन र मधेसमा देखा परेको समस्या एक खालको अन्तर सम्बन्धित पनि छन्।
हजुर
त्यो संविधानको कार्यान्वयनसँगै जोडिएको विषय हो। यद्यपि यसलाई अलग अलग गरेर हेर्न पनि सकिन्छ, तर तिनीहरू एक आपसमा अन्तर सम्बन्धित छन्। हामीले तिनटै विषयलाई उत्तिकै प्राथमिकताका साथ अगाडि बढाइरहेका छौँ। अब जहाँसम्म मधेसका दलहरूले उठाएको विषय हो, एउटा कुरा मैले भन्नु नै पर्ने हुन्छ। उहाँहरू सीमाको नाका बन्द गर्ने, 10 गजामा उभिएर ढुङ्गा हान्ने या सीमापारी उभिएर ढुङ्गा हान्ने आन्दोलनको त्यो स्वरूप बदलेर उहाँहरू काठमाडौँ आउनलाई मैले सकारात्मक ढङ्गले लिन्छु।
हजुर हजुर
काठमाडौँ आउँदा दुईटा कुरा हुन्छ। एउटा, अब यद्यपि काठमाडौँको जनताले पनि अप्ठ्यारो भोगिरहनु परेको छ ट्राफिकको अस्तव्यस्तता आदि इत्यादिले, तर सीमामा नाका रोकेर संवेदनशील 10 गजाको प्रयोग गरेर औषधिसम्म पनि आउन नदिने या औषधिको गाडीलाई समेत पनि जलाउने, त्यो चाहिँ असाध्यै बेठिक आन्दोलनको चाहिँ तौर तरिका बदलेर काठमाडौँमा शान्तिपूर्ण ढङ्गले आउने कुरालाई हामीले सकारात्मक लिनुपर्छ एउटा। र दोस्रो, काठमाडौँ आएर उहाँहरूले आन्दोलन गर्दा कमसेकम हाम्रो देशको विविधता अहिले एउटा राम्रो के भएको छ भनेदेखि मधेसमा जुन ढङ्गका साम्प्रदायिक नाराहरू लाग्थे, जुन ढङ्गले चाहिँ एक खालको एउटा समुदाय विरुद्धको घृणाको बीजारोपण गर्ने कोसिसहरू भइरहेको थियो, काठमाडौँमा आउँदा त्यो सम्भावना पनि छैन र उहाँहरूले देशको समग्र तस्बिरलाई ध्यानमा राख्नुपर्ने आवश्यकता पनि छ।
हजुर हजुर।
त्यस अर्थमा हामीले सकारात्मक ढङ्गले लिएका छौँ। तर मूल कुरा भनेको उहाँहरूले प्राप्त गर्न खोजेको कुरा के या उहाँहरूको मागको मुख्य चुरो के? संविधान संशोधन गर्नुहोस्, यी विषयमा चाहिँ हामीलाई चित्त बुझेको छैन, समानुपातिक खालि समावेशी मात्रै भनियो, समानुपातिक प्रतिनिधित्व भएन भन्नुभयो।
अनि त्यसको लागि त तपाईँहरूलाई 11 बुँदे पहिले, अहिले 26 बुँदे त उहाँहरूले माग बुझाइसक्नु भएको छ नि।
होइन, अब मागको सूची थप्दै जाने हो भने त्यो त 101 सदस्य के अरे बुँदा पनि बनाउन सकिन्छ।
हजुर
मूल कुरा भनेको चाहिँ उहाँहरूको गुनासो यो संविधानले कहीँ न कहीँ हामीलाई चाहिँ विभेद गर्यो या संविधानले चाहिँ हाम्रा कतिपय मागहरूलाई पुरा गरेन भन्ने हो भनेदेखि संविधानमा हामीले संशोधन गऱ्यौँ। जहाँसम्म सीमाङ्कनको विषय हो, सङ्घीयता हामीले पहिलोचोटि अभ्यास गर्दैछौँ। हामी कसैले पनि के दावा गरिरहेका छैनौँ भने हामीले अहिले प्रस्ताव गरेको मोडल नै अन्तिम सत्य हो अथवा यो एकदम पर्फेक्ट छ, यसमा सुधारका कुनै गुन्जाइस छैन, हामीले कहीँ पनि भनेका छैनौँ।
हजुर हजुर।
तर संसारभर कमिटी नै हामीले गठन गरेका छौँ।
अनि त्यसैको लागि त सरकारले कमिटी नै गठन गरिसकेको छैन।
संसारभरको सङ्घीयताको अभ्यास हेर्ने हो भनेदेखि अभ्यास गर्दै जाँदा व्यवहारको क्रममा, अनुभवको क्रममा र क्षमता अभिवृद्धि हुँदै जाँदा सङ्घीयताका सीमाहरू परिवर्तन पनि हुँदै जान्छन्। त्यसमा धेरै रिजिड हुनुपर्ने केही पनि कारण छैन। आफ्नै देशभित्रको सीमा हो, होइन, कुनै अन्तर्राष्ट्रिय सीमा त होइन।
हजुर।
तर एकचोटि प्रयोग गर्न पनि नदिइकन, एकचोटि व्यवहारमा जान पनि तयार नभइकन अनि मैले जे भन्छु त्यही अन्तिम सत्य हो, त्यसो नहुने हो भनेदेखि चाहिँ म संविधानै मान्दिनँ भन्ने कुरा चाहिँ यो बिल्कुलै लोकतान्त्रिक भएन।
अब गेवालीज्यू, जस्तो जुन रूपमा यहाँहरू भन्नुहुन्छ सरकारी पक्ष अथवा एमालेको कुरा अथवा यहाँकै कुरा सुन्दाखेरि र उतापट्टि मधेसी मोर्चासँगको गफगाफको कुरा सुन्दाखेरि दुईपट्टिको बिचमा बसेर यहाँलाई प्रश्न मैले गर्नुपर्दा यो मधेस आन्दोलन समाधानका लागि सरकार पछिल्लो समय किन गम्भीर नबनेको त भनेर सोध्न मन लाग्यो।
होइन, मलाई त्यस्तो लाग्दैन तेजेन्द्रजी। जस्तो म यहाँलाई भनौँ, वार्ता कहाँनिर गएर रोकिएको थियो भन्दा प्रधानमन्त्रीको भारत भ्रमणभन्दा अगाडि संविधान संशोधनमा उहाँहरूका के के रिजर्भेसन्सहरू थिए त्यो हामी बुझ्छौँ।
हजुर हजुर
किन भन्दाखेरि चाहिँ कहिलेकाहीँ राजनीतिक दलहरूलाई मुद्दा कायम राखिराख्नुपर्ने आवश्यकता पनि हुन्छ त्यो राजनीतिक उद्देश्यको निम्ति, किनभने अर्को चुनावसम्म कुनै न कुनै हिसाबले आफ्नो असन्तुष्टि कायमै राख्दा नै मधेसमा अलिकति चाहिँ जनमत बढाउन सकिन्छ कि भन्ने उहाँहरूका आफ्ना राजनीतिक उद्देश्यहरू पनि छन्, त्यसमा हाम्रो कुनै टिप्पणी छैन।
हजुर हजुर।
तर हामीले दुईटा बुँदामा संशोधन गर्ने र सीमाङ्कनको बारेमा एउटा समिति बनाउने भन्ने कुरामा पनि, जस्तो संविधानको व्यवस्था त आयोग बनाउने भन्ने थियो, तर उहाँहरू आयोगलाई आयोग होइन छुट्टै राजनीतिक समिति बनाऊ भन्नुभयो।
हामी राजनीतिक दलहरू तयार भयौँ। त्यसपछि त्यसको टिओआरमा हामी छलफल गर्दैथ्यौँ। टिओआरमा नमिलेको हो कुराकानी।
हजुर हजुर हजुर
टिओआरमा उहाँहरूले भन्ने सुरुमै कि मधेसमा दुई प्रदेश हुने गरी चाहिँ लेख्नु पर्यो, किटान गर्नु पर्यो भन्नुभयो, जुन सम्भव थिएन, हामीले हुँदैन भन्यौँ।
हजुर
त्यस पछाडि बिचको कुनै भाषा प्रयोग गरौँ त भन्ने भयो एउटा। र दोस्रो कुरा चाहिँ यो समिति त बन्ला, समितिले सिफारिस पनि गर्ला, तर त्यो समितिले दिएको सिफारिस भोलि कार्यान्वयन हुन्छ भन्ने कुराको ग्यारेन्टी के, अर्थात् त्यसको संवैधानिक र कानुनी वैधताको प्रत्याभूति उहाँहरूले खोज्नुभयो।
हजुर हजुर
छलफल त्यही रोकिएको थियो। हामीले त्यस पछाडि छलफल अगाडि बढाउने कोसिस गऱ्यौँ। अस्ति कमल थापाले चाहिँ औपचारिक रूपमा पत्र पनि पठाउनु भएको छ नेपाल सरकारको तर्फबाट समितिको प्रमुखको हैसियतले। तर यसबीचमा उहाँहरूको प्राथमिकता अलिकति बरालिएको देखियो। एउटा उहाँहरूलाई के लाग्यो, बिचमा अलिकति राजनीतिक खेलोफोड्कोहरू त भए, अब यो सरकार चाहिँ कुनै पनि बेला जान्छ, यो सरकार जाने नै भइसकेपछि यो सरकारसँग किन वार्ता गर्ने हामीले? उहाँहरू र आफ्ना माग पुरा गराउनेतिर होइन, सरकार परिवर्तनको एउटा खेलमा उहाँहरू एउटा पात्र बन्ने हिसाबले लाग्नुभयो।
हजुर।
मैले
पछिल्लो समयका अभिव्यक्तिहरू पनि।
अभिव्यक्तिहरू सुने मधेसी दलका नेताले यो केपी ओली जान्छ भने सैनिक तानाशाही आए पनि हामीलाई फरक पर्दैन भन्ने तहसम्मका अभिव्यक्तिहरू हामीले सुन्यौँ।
हजुर
अर्थात् उहाँहरूको रुचि वार्ताबाट समस्या समाधान भन्दा पनि सरकार परिवर्तन मार्फत आफ्नो उद्देश्य पुरा गराउनेतिर केन्द्रित भयो। एउटा वार्ता त्यहाँबाट विचलित भयो।
हजुर हजुर हजुर।
दोस्रो, उहाँहरू आन्दोलनलाई प्राथमिकता दिनुभयो। आन्दोलनको स्वरूप बदल्नु भएको छ, मैले त्यसलाई सकारात्मक नै भन्छु होइन, फेरि पनि म त्यसमा दोहोऱ्याउन चाहन्छु।
काठमाडौँ केन्द्रित आन्दोलन गरे पनि लगातार उहाँहरूले महिना दिनसम्म सिंहदरबार घेर्नु भएन, न प्रधानमन्त्री कार्यालय घेर्नु भएन।
ठिकै हो होइन, त्यो गर्न पाइन्छ लोकतन्त्रमा, यही लोकतन्त्रको निम्ति हामी लडेका हौँ।
नै मैले भन्न खोजेको, मैले सङ्केत गर्न खोजेको के भने आन्दोलनका स्वरूपहरू परिवर्तन हुँदैछन्। कुनै पनि एउटै आन्दोलनका कार्यक्रम गरेर लगातार जनतालाई दुःख नदिउँ भन्ने सम्मको स्थितिमा सङ्घीय गठबन्धन अहिले पुगेको अवस्था छ।
सायद त्यो उहाँहरूले बोध गर्नुभयो भने त्यो सकारात्मक हो। र दोस्रो, जातीय घृणामाथि आधारित भएर अगाडि बढ्दैन, पहाड र मधेसको घृणा बढाएर दूरी बढाएर चाहिँ पार लाग्दैन भन्ने हिसाबले यदि उहाँहरूले चाहिँ गर्न खोज्नुभएको र यसमा विभिन्न जात जाति जनजातिहरूलाई समेट्न खोज्नु भएको भने त्यसलाई पनि अन्यथा लिनुपर्ने केही कारण छैन। खालि त्यो आन्दोलन, एउटा मात्रै जोड्छु, खालि त्यो आन्दोलन पहिलो सार्थक होस्, त्यसको उद्देश्य सही हुनु पर्यो होइन।
अब के भने जस्तो हजुर
दोस्रो कुरा भनेको चाहिँ त्यसले जनतालाई पीडा दिनु भएन। तर मैले भन्दाखेरि यति मात्रै जोड्न चाहन्छु, अहिले आन्दोलनको जरुरी छैन।
हजुर हजुर।
सरकारले वार्ताको निम्ति औपचारिक रूपमा पत्र पठाएको छ, हामी यो यो विषयमा छलफल गर्न तयार छौँ भनेको छ भनेदेखि आन्दोलन छोडेर वार्ताको टेबलमा आउनु पर्यो उहाँहरू। त्यस कारणले अलिकति उहाँहरू गर्नुपर्ने के हो, अगाडि बढ्नुपर्ने के हो, कुरा के हो भन्ने बारेमा चाहिँ अलिकति अल्मलिएको, अलिकति विचलित भएको म देख्छु।
मधेसी मोर्चाको तर्फबाट अथवा सङ्घीय गठबन्धनको तर्फबाट यहाँलाई प्रश्न राख्दाखेरि जति 36 पटकसम्म तपाईँहरूसँग वार्ता गरेर कुनै निकास निक्लिँदैन, यो 10वटा बुँदामा 9वटा हुँदैन अथवा 19 को 20 हुँदैन भने वार्तामा बस्नुको औचित्य के?
होइन, 11वटा यदि अब क्याटेगोरिकली नै जाने हो भने मैले 10चोटि पढेको छु उहाँहरूको 11 बुँदे। 11 बुँदे मध्ये उहाँहरूले भन्नुभएको थियो समानुपातिक समावेशी प्रतिनिधित्व, जुन हामीले संविधान संशोधनमा राख्यौँ। उहाँहरूले भन्नुभएको थियो कि जनसङ्ख्याको आधारमा चाहिँ निर्वाचन क्षेत्र, त्यसका आधारमा मूल भूगोललाई पनि ध्यानमा राख्दै, तर चाहिँ के भन्दा मूलत जनसङ्ख्याको आधारमा भनेर अहिले तराईमा 80 र चाहिँ पहाडमा हिमालमा चाहिँ 85 हुने गरी निर्वाचन क्षेत्रको चाहिँ निर्धारण गर्ने कुराहरू भएको छ।
हजुर हजुर।
टुङ्गिएकै छ त। तेस्रो सीमा पुनरावलोकन भन्नुभएको छ। सीमा पुनरावलोकन केपी ओलीले चाहिँ बालुवाटारमा कुनै हस्ताक्षर गरेर त हुने होइन होला। त्यसका लागि त एउटा समिति बनाऊ, त्यसमा तपाईँहरूको पनि प्रतिनिधि रहनुहोस्, एउटा सर्वदलीय समिति बनाऊ, त्यसले वर्कआउट गरोस्, 3 महिनासम्म त्यसलाई समय दिउँ भनेर चाहिँ भनिएको छ। उहाँहरू त्यसमा आउन मानिरहनु भएको छैन। अहिले अनावश्यक रूपमा बखेडा उहाँहरूले झिक्नु भएको छ। समितिको प्रतिनिधित्व, समितिको नेतृत्व कसले गरिरहेछ? अब व्यक्ति व्यक्तिमा जाने हो भनेदेखि त भोलि सरकारमा रहेको कुनै पार्टीले भनिदिएला, फल्नु चाहिँ मधेस आन्दोलनको नेताले, मधेसको नेताले चाहिँ यसो भनेको थियो, आन्दोलनमा यस्ता नारा लगाएको थियो, उसँग म वार्ताको टेबलमा बस्दिनँ भन्यो भने समाधान हुन्छ र? हुँदैन नि।
अब त्यसो भए नि के भने जस्तो जुन रूपमा सरकार गम्भीर रूपमा लागेको छ, बारम्बार वार्ताको लागि आह्वान पनि भएको छ, पत्र पठाइएको छ, सार्वजनिक स्थलमा प्रधानमन्त्रीज्यूले आफै पनि आह्वान गर्नुभएको छ, संसदमा सम्बोधन गर्दा पनि आह्वान गर्नुभएको छ, व्यक्तिगत भेटेर पनि वार्तामा बस्नु भन्नुभएको छ, यति धेरै तयारीका बीचमा पनि वक्तव्यबाजी चाहिँ किन त?
अब यसमा दुईटा कुरा होला। एउटा त मैले मधेसी दलहरूको अलिकति मनोविज्ञानको पनि कुरा गरेँ होइन। मनोविज्ञानमा तिनवटा कुरा म देख्छु। एउटा, अहिले उहाँहरू वार्ताबाट समस्याको समाधान भन्दा आफ्ना मुद्दा जीवित छन्, हामी आन्दोलनमै छौँ, यो सरकारले हाम्रा मागहरू पुरा गरेन भनेर त्यसलाई चाहिँ तराईमा जनमत विस्तारको एउटा आधार बनाउन चाहनु भएको छ।
यो मोर्चापट्टिको कुरा भयो गेमालीज्यू, जस्तो मैले जान्न चाहेँ एमालेपट्टिको, जस्तो अहिले जति पनि एमालेबाट प्रतिनिधित्व गरेर सरकारमा हुनुहुन्छ अथवा प्रधानमन्त्रीज्यूकै पछिल्लो अभिव्यक्ति, जुन अभिव्यक्ति उहाँले यो हाम्रो मदन भण्डारीको स्मृति दिवसको दिनमा दिनुभएको थियो, यसमा मधेसी मोर्चाका नेताहरूको ठुलो आपत्ति रहेको छ।
होइन, आपत्ति किन गर्नुहुन्छ मैले बुझ्दैन। अब एउटा त के छ भन्नुहुन्छ भने चाहिँ नेपालमा एउटा पछिल्लो समय एउटा प्रायोजित भन्छु मैले, एउटा प्रायोजित खेती के छ भन्दाखेरि नेकपा एमालेलाई मधेसको विरुद्ध देखाउने, अरू दलहरू त एकदम सदाशय राख्थे तर एमाले मात्रै अर्गेलो भयो, अरू दलहरू त एकदम उदार थिए एमाले मात्रै अर्गेलो भयो, एमाले भित्र पनि अरू नेताहरू त बरु उदार थिए तर केपी ओली चाहिँ भयङ्कर चाहिँ रिजिड भयो या अनुदार भयो भन्ने ढङ्गले यो चाहिँ राजनीतिक उद्देश्यका निम्ति अलिकति यसको अपव्याख्या गर्ने, यो ढङ्गले चाहिँ प्रचारबाजी गर्ने कामहरू भएको छ, जुन बिल्कुल सत्य होइन।
हजुर हजुर
मदन भण्डारी कार्यक्रमको मदन आश्रित स्मृतिको दिवसको दिन उहाँले भन्नुभएका तिनवटा कुराहरूलाई खालि एउटा मात्रै मिडियाले चर्चा गर्छ र उहाँहरूले त्यही कुरा टिपेर धारणा राख्नुहुन्छ।
हजुर हजुर
पहिलो कुरा उहाँले भन्नुभयो हिजोको आन्दोलन, हामी सबै आन्दोलनमा थियौँ तर हिजोको आन्दोलनको उद्देश्य स्पष्ट थियो, लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति हामीले आन्दोलन गरेका थियौँ। तपाईँहरूले लोकतन्त्रमा आन्दोलन गर्न खोज्नु भएको हो कि लोकतन्त्रको निम्ति आन्दोलन गर्न खोज्नु भएको हो, यो प्रश्न उठाउनु भएको छ, जुन प्रश्नको जवाफ उहाँहरूले दिनुभएको छ।
हजुर हजुर हजुर
दोस्रो, सरकारले वार्ताको ढोका बन्द गरेको भए आन्दोलनको औचित्य हुन्थ्यो, तर वार्तामा आउनुहोस् र समस्या समाधान गरौँ भनिरहेको बेलामा वार्ताको औचित्य के अरे आन्दोलनको औचित्य के, आउनुहोस् वार्ताबाट समाधान गरौँ, दोस्रो भन्नुभएको छ। तेस्रो, जनतालाई दुःख किन दिनु पर्यो, देश यस्तो अप्ठ्यारोमा छ, साँच्चै तपाईँहरू फुर्सदमा हो भनेदेखि चाहिँ बरु कार्यकर्ताहरूलाई चाहिँ स्वयंसेवामा लगाउन। अब त्यहाँनिर दोष देखाउनु पर्ने केही कारण देखिँदैन हो। उहाँले एउटा कुरा भन्नुभएको छ, त्यो बिल्कुल स्वाभाविक कुरा हो, संविधान पुनर्लेखन हुँदैन, किनभने त्यसमा त कुनै भ्रम पाल्नुपर्ने जरुरी छैन।
हजुर हजुर हजुर
मिडियाहरू पनि तपाईँहरू पनि क्लियरै हुनुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर।
जुन हामीले दुईटा दुईटा संविधान सभा मार्फत चाहिँ संविधान बनायौँ होला, संविधानमा कतिपय चिजहरू अझ मिलाउनु पर्ने होला, तर को पुनर्लेखन गर्नुपर्छ भन्ने, कसले फेरि पुनर्लेखन गर्छ संविधान, कसैले गर्दैन, त्यो त भइसक्यो। र यसैमा हामीले परिमार्जन गर्ने हो, समृद्ध बनाउने हो, संशोधन गर्दै जाने हो। अब यो कुरामा अब कहाँ उहाँहरूले आपत्ति गर्नुभयो थाहा छैन। उहाँले भन्नुभयो शान्तिपूर्ण आन्दोलन गर्नुहोस् तर तोडफोड गर्न चाहिँ पाइँदैन है। अब होला,
अब गेवालीज्यू, त्यसो भए यो जुन रूपमा अब मधेस केन्द्रित दलहरूले अथवा अहिले त 29वटा समूह छन्, विभिन्न क्षेत्रीय दल, जातीय दलहरू पनि छन्, काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्, 15 गतिसम्मको आन्दोलनको घोषणा गरेका छन्, त्यसपछि वीरगञ्ज र पोखरामा फरक सभा गर्ने भनेर योजना भएको छ। अब यो बीचमा सरकार कुन रूपमा अगाडि बढ्नु आवश्यक छ?
हामीले फेरि पनि पार्टीको एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले यहाँको रेडियो, लोकप्रिय रेडियो मार्फत म आन्दोलनकारी साथीहरूलाई आन्दोलन होइन वार्तालाई प्राथमिकता दिनुहोस् र वार्ताको वातावरण तपाईँहरूले पनि बनाउनुहोस् भन्ने म आग्रह गर्छु।
हजुर हजुर
सरकारको तर्फबाट थप अरू केही गर्नुपर्ने छ भने त्यो वातावरण मिलाउन हामी तयारै छौँ। वार्ताबाट समस्या समाधान नै सबैभन्दा बेटर उपाय हो, एक। दोस्रो, अब तपाईँहरूको मुख्य सरोकार चाहिँ संघीयताको सीमाङ्कनको कुरा हो भनेदेखि त्यो समितिलाई पूर्णता दिएर त्यसलाई वर्कआउट गर्न दिनु बाहेक अर्को कुनै विकल्प छैन। सडकबाट सीमा हेरफेर त हुँदैन, त्यो कुरा त उहाँहरूले पनि बुझ्नु जरुरी छ।
हजुर हजुर हजुर।
तेस्रो, आन्दोलनको नाउँमा थप चाहिँ जनतालाई अप्ठ्यारोमा पार्ने आवश्यकता छैन, किन सरकारले बारम्बार चाहिँ वार्ताबाटै समस्या समाधान गर्न सकिन्छ भनिरहेको छ भनेदेखि ठिक छ, राजनीतिक दलहरूले आफ्ना मागहरू कहिलेकाहीँ अलिक चर्को रूपमा प्रकट गर्न अथवा हामीसँग जनमत छ है, हामीलाई जनसमर्थन छ भन्ने देखाउन बेला मौकामा प्रदर्शनहरू गर्नु, जुलुस गर्नु, धरना गर्नु स्वाभाविक कुरा हो, त्यसलाई हामीले अन्यथा लिनुपर्ने केही कारण छैन। तर आन्दोलनको बलमा सरकारलाई घुँडा टेकाउँछौँ भन्ने मान्यता राख्नु जरुरी पनि छैन, त्यो सम्भव पनि छैन।
यो अवस्थामा सरकारले कुनै वैकल्पिक उपाय अवलम्बन गरेर अगाडि बढ्ने भन्ने योजना बनाएको छ?
हामीले प्रतीक्षा गरिरहेका छौँ। अस्ति प्रधानमन्त्री परराष्ट्र मन्त्री कमल थापा जो वार्ता टोलीको संयोजक र प्रस्तावित समितिको पनि संयोजक हुनुहुन्छ, उहाँले पठाएको औपचारिक पत्रको जवाफ हामी उहाँहरूबाट औपचारिक रूपले खोजिरहेका छौँ।
पत्रैबाट उहाँले पठाइसक्नुभयो भन्ने खबर छ।
छैन, वक्तव्यबाजी छ। उहाँहरूले चाहिँ एउटा बैठक बसेर चाहिँ अब हाम्रा 11 बुँदे माग के भयो, चाहिँ वार्ताको वातावरण बनेन भन्नुभएको छ। अब वार्ताको वातावरण बनाउन गर्नु के के पर्थ्यो त्यो क्याटेगोरीले आएको छैन। जो हामी प्रधानमन्त्रीको भारत भ्रमण पूर्व वार्ता जहाँनिर रोकिएको थियो, मैले अघि भने नि, त्यो समितिको क्षेत्राधिकारको विषयमा जहाँनिर अड्किएको थियो त्यहीँबाट सुरु गरौँ भन्नेमा छौँ हामी।
हजुर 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 हजुर
त्यसो गरेर समितिलाई पूर्णता दिएर समितिले काम गर्न थाल्यो भनेदेखि अरू धेरै कुराहरू चाहिँ सहज बन्दै जान्छन्। र दोस्रो मेरो उहाँहरूलाई आग्रह के छ भन्दाखेरि एउटा स्ट्राटेजीमा उहाँहरू पनि क्लियर हुनु पर्यो। उहाँहरूका कतिपय मागहरू भोलि साँच्चै संविधान संशोधन मार्फत पुरा गर्नुपर्ने हो भने एउटा हेक्का उहाँहरूले के राख्नु पर्यो भने नेकपा एमाले पनि यो देशको एउटा शक्ति हो। नेकपा एमालेको सहमति, सहभागिता र उसको पहल बिना संविधान संशोधन हुँदैन, उहाँहरूले थाहा पाउनु पर्यो होइन।
हजुर हजुर
एमालेलाई निषेध गरेर एमाले सिद्धियोस् बरु सैनिक तानाशाही आए आओस् भन्ने खालका अभिव्यक्तिहरू दिएर अगाडि बढ्नुहुन्छ भनेदेखि र अब एमाले र काङ्ग्रेस बिचमा अहिले अब सत्तापक्ष र प्रतिपक्षको एउटा एक खालको प्रतिस्पर्धा छ, एक खालको दूरी पनि होला।
हजुर
त्यो दूरीमा खेलेर चाहिँ के भन्दाखेरि आफ्ना माग पुरा गराउन सकिन्छ भन्ने ठान्नु भएको छ भने त्यो भ्रम मात्रै हो। उहाँहरूले माग पुरा गराउने हो भनेदेखि चाहिँ एमाले, काङ्ग्रेस, माओवादी तिनटैलाई चाहिँ विश्वासमा लिएर अगाडि बढ्नुपर्ने हुन्छ।
गेवालीज्यू, हजुर एकैछिन यही रोक्छु यहाँलाई। यो कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु। ब्रेक पछाडि कङ्ग्रेससँगको तपाईँले भर्खरै भन्नुभएको यो सम्बन्धको विषय र श्रोताको प्रश्न लिएर आउनेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै कार्यक्रममा अहिलेलाई भने ब्रेकको पालो। पुनः स्वागत छ श्रोता कार्यक्रम द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी नेकपा एमालेका सचिव प्रदीप गेवालीसँग कुराकानी गरिरहेका छौँ। गेवालीज्यू, पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
यो ब्रेकमा जानुभन्दा अगाडि हामी जुन विषयमा चर्चा गर्दै थियौँ त्यसैमा आधारित केही श्रोताको प्रश्न राखिहाल्छु, त्यसपछि कङ्ग्रेससँगको सम्बन्धको विषयमा चर्चा गर्नेछु। सूर्य यादवले सप्तरीबाट यहाँलाई सोध्नु भएको छ, सिंहदरबार आउँदा पनि माग सुनवाई नगर्ने नभएमा फेरि उनीहरू नाकामा फर्क्यो भने त्यसको जिम्मेवारी सरकारले लिन्छ कि लिँदैन भनेर सोध्नुहुन्छ।
होइन, सिंहदरबार आउँदा हामी सुन्छौँ, सिंहदरबार नआउँदै पनि सुन्छौँ। त्यही भएर हामीले अघिल्लो सेगमेन्टमा पर्याप्त छलफल गरेका छौँ। सरकारले औपचारिक रूपमा वार्ताको निम्ति पत्र पठाएको छ मधेसी दलका साथीहरूलाई, मधेसी मोर्चासँग सम्बद्ध साथीहरूलाई फेरि पनि वार्तामा आउन म आग्रह गर्छु। वार्तामा ती कुराहरू प्रति सरकार सकारात्मक ढङ्गले प्रस्तुत हुनेछ जो राष्ट्र र जनताको हितमा छन्।
अर्को प्रश्न राख्नु भएको छ श्यामप्रसाद शाहले सप्तरीबाट, सुदूरपश्चिमको आन्दोलन तत्काल सम्बोधन गर्ने सरकारले मधेसको माग यति लामो समयसम्म किन उदासीन बनेको भन्नुहुन्छ।
अलिक फरक होला सन्दर्भ शाहजी। वास्तवमा तराई मधेसमा एउटा अलग प्रदेशको निर्माण भइ नै सकेको थियो सप्तरीदेखि लिएर पर्सासम्मको। तर कर्णाली जो नेपालको सबैभन्दा पछाडि परेको एउटा दुर्गम क्षेत्र थियो, कर्णाली र त्यो दुर्गम क्षेत्रको निम्ति एउटा अलग प्रदेश आवश्यक पर्छ भन्ने कुरा चाहिँ त्यो औचित्यपूर्ण पनि थियो। त्यसो भएको हुनाले त्यो कुराको सुनवाई गर्नुपर्ने अवस्था सिर्जना भयो। तर पछाडि चाहिँ सिङ्गो मेचीदेखि महाकालीसम्मको समथर प्रदेशलाई एउटा बनाउनुपर्छ या दुईटा बनाउनुपर्छ भन्ने कुरा चाहिँ त्यो उचित थिएन।
हजुर।
त्यसो भएर त्यसको सुनवाई नभए हो।
पुष्पराज दाहालले मोरङबाट अलिक फरक प्रश्न राख्नु भएको छ यहाँलाई। कङ्ग्रेसका दीपकुमार उपाध्यायले कार्यकाल पुरा नगर्दै फिर्ता बोलाएर भारतको राजदूत बन्न तपाईँ जाने चर्चा छ, के हो भनेर।
एकदमै गलत कुरा हो। म मेरो राजनीतिक जिम्मेवारी नै मेरो प्रमुख हो। म अहिले राजनीतिक जिम्मेवारी छोडेर कूटनीतिक जिम्मेवारीमा जाँदिनँ। यो बिचमा कहाँबाट चर्चा आयो, अब सकारात्मक ढङ्गले चर्चा भएको होला, त्यसप्रति म धन्यवाद भन्छु। तर म यहाँ मार्फत क्लियर गर्न चाहन्छु, म अहिले राजदूत बन्न गइरहेको छैन।
हजुर। सुमन सुवेदीले धरानबाट, कृष्णप्रसाद चौधरीले धनगढीबाट, गोविन्द दङ्गाले सुनसरीबाट र सुरेश झाले सप्तरीबाट सोध्नुभएको प्रश्न कार्यक्रमको दौरान राखिसके। अब कङ्ग्रेससँगको सम्बन्धको चर्चा गरौँ। पछिल्लो समय साह्रै धेरै बिग्रिएको छ यो। रामप्रसाद सिटौलालाई न्याय परिषदको सदस्यमा सिफारिस गरे पछाडि उत्पन्न भएको विवादले यति ठुलो रूप लियो है।
त्यो चाहिँ होइन, त्यो त एउटा प्राविधिक कारण मात्रै हो जस्तो मलाई लाग्छ। किनभने त्यति बेला अब सुनवाई समितिमा जे खालको समस्या सिर्जना भएको थियो यहाँलाई थाहा छ, जुन अहिलेसम्म पनि टुङ्गिया छैन।
हजुर हजुर
त्यो स्थितिभित्र नेपाल बार एसोसिएसनले गरेको सिफारिस पनि र नेपाल सरकारले गरेको सिफारिस पनि दुइटै सिफारिस न्याय परिषदमा गरिएका सिफारिसहरूलाई चाहिँ ड्रप गर्ने काम त्यति बेला भएको हो। अब फेरि न्याय परिषदमा दुईजना प्रतिनिधि नियुक्त गर्ने कुरा छ, जसमा सरकार सम्बद्ध दलहरूसँग अथवा एउटा यसलाई बृहत्तर एउटा राजनीतिक समझदारीको विषय, यद्यपि न्याय परिषदमा दलीय भागबण्डा नहोस् भन्ने कुरामा हाम्रो उत्तिकै चासो छ, अथवा त्यसले न्याय परिषदको निष्पक्षतामा प्रभाव नपरोस् भन्ने कुरामा पनि हामी उत्तिकै सतर्क छौँ। तर सबै पक्षलाई ध्यानमा राखेर अगाडि बढाउँछौँ। तर मूल प्रश्न त्यो होइन अन्तजी। मूल प्रश्न चाहिँ के हो भन्दाखेरि नेपाली काङ्ग्रेसले संविधान कार्यान्वयन गर्न सबै दलहरू मिलेर जानुपर्ने बेलामा त्यो मुख्य मिसनबाट नेपाली काङ्ग्रेस पलायन भएकै हो, विचलित भएकै
हजुर भनेपछि प्रधानमन्त्रीको निर्वाचनबाट सुरु भयो भनौँ।
हो, त्यहाँबाट सुरु भयो। र त्यो पनि केही थिएन, एउटा लोकतन्त्रमा त्यो अभ्यासलाई पनि हामीले सहजै ढङ्गले लिएका हौँ। पछाडि सरकारले हरेक कुरामा, चाहे भारत भ्रमणमा होस्, चाहे चीन भ्रमणमा होस्, चाहे भूकम्पपछिको पुनर्निर्माणमा होस्, प्रतिपक्षलाई हर बखत साथमा लिएर अगाडि बढ्न खोजिरहेको छ। तर
अनि कङ्ग्रेस त पछिल्लो समय तपाईँहरूसँग बिग्रिएको सम्बन्धका कारणले गर्दाखेरि त सरकार ढाल्ने भयङ्कर रणनीति पनि खेल्दै गयो नि।
म त्यहाँ आइपुग्दै थिएँ। तर हामी छक्क कहाँनिर पऱ्यौँ भने जब नेपाली काङ्ग्रेस को महाधिवेशन भयो, महाधिवेशनबाट शेरबहादुर देउवा सभापति निर्वाचित हुनुभयो, उहाँले बडो परिपक्व अभिव्यक्ति पनि दिनुभएको थियो।
हजुर।
त्यहाँभित्र केही नेताहरूले बडो उत्ताउलो ढङ्गले अब तुरुन्तै सरकार ढाल्नुपर्छ, हामी बाहिर बस्न सक्दैनौँ भनिरहँदाखेरि पनि अहिले हामीलाई सरकारमा जाने हतारो छैन, हामी जिम्मेवार र रचनात्मक प्रतिपक्ष, सशक्त प्रतिपक्षको भूमिका खेल्छौँ भनिरहेको मान्छे एकदम अचानक एउटा फाइन मर्निङ त उहाँहरू त प्रचण्डलाई उचालेर अनि उहाँलाई प्रधानमन्त्री बनाउनको निम्ति जुन खालका खेलोफड्कोहरूमा लाग्नुभयो, यसले नेपाली काङ्ग्रेसको एउटा रचनात्मक प्रतिपक्ष बन्छु भन्ने विश्वसनीयतालाई पनि त्यसले ध्वस्त पारिदिएको छ। शेरबहादुर देउवा जसको इमेज वास्तवमा सत्ताको निम्ति जुनसुकै जुवा पनि खेल्न तयार हुनुहुन्छ भन्ने जुन इमेज थियो र उहाँका अभिव्यक्तिले अलिअलि बदलिँदै थियो, त्यो कुरा पनि एकदमै असर परेको छ।
तर गेवालीज्यू, यहाँनिर त जस्तो जुन रूपमा यो खेल साम्य भयो, शान्त बनेर आयो, त्यो पछाडि कङ्ग्रेस नेताहरूले अभिव्यक्ति दिनुहुँदाखेरि त यो खेलको सुरुवात एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालबाटै सुरु भएको थियो भनेर अभिव्यक्ति पनि दिनुभयो नि।
होइन, त्यो होला, म त्यसमा अन्यथा ठान्दिनँ। प्रचण्डको अस्थिर स्वभाव बारेमा सिङ्गो देश नै परिचित छ। गएका 8-10 वर्षका उहाँको अस्थिरताले के कति प्रभाव पार्यो। अघिल्लो संविधान सभाभन्दा अगाडि गिरिजाप्रसाद कोइरालालाई सभापति राष्ट्रपति बनाउन गरिएको समझदारीबाट उहाँहरू ब्याक हुँदा त्यसको मूल्य राष्ट्रले कति चुकाउनु पर्यो आदि इत्यादि धेरै कुराहरू छन्। अहिले म त्यता जान चाहन्न। तर एकजना कोही मान्छे अस्थिर हुनुभयो र उहाँलाई चाहिँ सत्तामा जान हतारो भयो भन्दैमा जिम्मेवार देशको सबभन्दा ठुलो भनेर पुरा दावा गर्ने पार्टीले त्यस्तो जुवा खेल्नुहुन्थ्यो कि हुँदैन थियो?
हजुर हजुर।
त्यति बेला त उहाँहरूले सम्झाउनु पर्थ्यो, प्रचण्डजी अहिले सरकारको खेलोफड्को ठुलो कुरा होइन, हामी त सशक्त प्रतिपक्ष खेल्छौँ, तपाईँले सरकारभित्रै रहेर यो सरकारलाई चाहिँ सही बाटोमा हिँडाउनुहोस्, हामी बाहिरबाट सहयोग गर्छौँ, त्यो पो भन्नु पर्थ्यो त।
अब कति जस्तो
अनि केटाकेटी जस्तो एक मिनट एउटा लाइन भनिहाल्छु।
अब गेवालीज्यू जस्तो जुन रूपमा हजुर
अब यो त कस्तो भयो भन्दाखेरि चाहिँ अब केटाकेटीमा हुन्थ्यो नि त, मामा आए चेची पापा ल्याए भन्ने बित्तिकै बुरुक बुरुक उफ्रिया जस्तो प्रचण्डजी म अब सरकार छोड्छु भन्ने बित्तिकै काङ्ग्रेसलाई कति हतारो भएको, यसले काङ्ग्रेसको इमेजलाई र सभापतिज्यूको इमेजलाई चाहिँ ड्यामेज गरेको छ भन्ने मेरो भनाइ हो।
हजुर हजुर कङ्ग्रेसको पल्ला पर्दा कङ्ग्रेसले यहाँहरूलाई थिच्ने, यहाँहरूको पर्दाखेरि यहाँहरूले कङ्ग्रेसलाई थिच्ने, जस्तो संसदीय।
त्यस्तो होइन, त्यस्तो तपाईँलाई म यति मात्रै भन्छु, गएको 1.5 वर्ष जति बेला, किनभने गएको संविधान सभा चुनावमा हामी हाराहारीकै शक्ति हौँ यहाँ त यहाँ, त्यो त थाहा छ, तर संविधान बनाउने कष्टमा हामीले धेरै अप्ठ्यारो सहेर पनि निशर्त ढङ्गले सुशील कोइरालाको नेतृत्वलाई निशर्त ढङ्गले टेवा दिइरहेका छौँ।
हजुर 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 हजुर।
त्यति बेला धेरै खालका उक्साहटहरू पनि थिए। अहिले उचाले जस्तो प्रचण्डजीले त्यति बेला पनि त भन्नुभयो होला नि केपी ओलीलाई अथवा अरूलाई सरकार परिवर्तन गरेर भए पनि जाउँ भनेर, तर हामी लागेनौँ। त्यस कारणले तपाईँको यो पछिल्लो टिप्पणी चाहिँ म अस्वीकार गरेँ है।
जस्तो मैले सङ्केत गर्न खोजेको कहाँनिर भने यो नियमावली मस्यौदा जुन छ होइन, यो नियमावली मस्यौदामाथिको विवादमा जस्तो 275 सदस्यीय प्रतिनिधि सभा हुँदाखेरिको व्यवस्थालाई यहाँहरू 601सँग ढाल्दै हुनुहुन्छ, त्योसँग त्यो प्रावधानमा राख्दै हुनुहुन्छ भनेर कङ्ग्रेस नेताहरूको यहाँहरूप्रति ठुलो आपत्ति छ।
होइन, त्यो उहाँहरूको आपत्ति सरासर एकदम राजनीतिक उद्देश्य प्रेरित सङ्कीर्ण आपत्ति हो भन्छु म चाहिँ। किनभने सङ्क्रमणकालीन व्यवस्थामा जस्तो सरकारको आकारको बारेमा संविधानले नै भनेको छ, सङ्क्रमणकालीन भोलि नयाँ प्रतिनिधि सभा राष्ट्रिय सभाको चुनाव भइसकेपछि 25 सदस्यीय मन्त्री परिषद भए पनि अहिले सङ्क्रमणकालमा मन्त्री परिषदको आकार त्योभन्दा ठुलो हुन सक्छ, संविधानले नै व्यवस्था गरेको छ। तर सुनवाई समितिको चाहिँ सदस्य 15, यो सङ्क्रमणकालमा 15 भन्दा बढी बनाउन सकिन्छ भन्ने कुनै ठाउँ संविधानले दिएकै छैन।
हजुर हजुर हजुर।
जान्दा जान्दै यो कुरामा उहाँहरूले गर्नुभएको जिद्दी, एकातिर उहाँहरू भन्नुहुन्छ संविधान कार्यान्वयनमा हाम्रो मुख्य प्राथमिकता हो, अझ कहिलेकाहीँ सरकारलाई आरोप लगाउनुहुन्छ सरकारले संविधान कार्यान्वयनमा ध्यान दिएन भनेर, तर संविधानको उल्लङ्घन गर्ने कुरामा अनावश्यक जिद्दी गरिरहनु भएको छ। किनभने अहिले 15 सदस्यीय होइन 71 सदस्यीय सुनवाई समिति बनाउँछु भन्नु भनेको संविधानको सरासर उल्लङ्घन हो, जुन कुनै पनि दफाले त्यसलाई चाहिँ अनुमति दिँदैन।
भनेपछि यही क्रममा सरकार अहिले अन्य संसदीय समितिहरूको पनि सङ्ख्या निर्धारण गर्ने विषयमा लागि परेको छ।
हजुर हो, हामी संविधानले किटान गरेको कुरामा किटान गरे अनुसार अगाडि बढौँ। जे कुरामा चाहिँ संविधान मौन छ अथवा सङ्क्रमणकालीन व्यवस्थालाई चाहिँ अलिकति लचिलो ढङ्गले प्रयोग गर्न सकिन्छ त्यसमा त हामी लचिलो नै छौँ।
यो भनेको अहिले तत्कालको लागि बुझौँ हामी यसरी कि एमाले र कङ्ग्रेस बीचको आन्तरिक विवादकै कारण निस्किएको प्रतिफल हो।
म त्यही देख्छु र यसमा चाहिँ मैले भन्नै पर्ने हुन्छ, म सामान्यतया कडा शब्द प्रयोग गर्दैन, तपाईँलाई थाहै छ, तर यस मामलामा काङ्ग्रेसले असाध्यै चाहिँ अर्घेलाइ गरिरहेको छ, अनुचित अर्घेलाइ गरिरहेको छ भन्ने मलाई लाग्छ। त्यो अर्घेलाइ पुनर्निर्माण प्राधिकरणताका पनि देखियो।
हजुर
एउटा ऐनमा एकजना व्यक्तिको स्थितिलाई निरन्तरता दिनको निम्ति उहाँहरूले विधेयकलाई चाहिँ 3 महिनासम्म अड्काइदिनु भयो। अब अहिले चाहिँ यस्तो खालको कुराहरूमा यति कमजोर कुरामा नलागे हुन्थ्यो।
हजुर हजुर हजुर।
यदि उहाँहरूलाई न्याय परिषद या अरू राजदूत आदि इत्यादिमा हो भनेदेखि बाबा हामीले त राष्ट्रपति नै अफर गरेका थियौँ उहाँहरूलाई, राष्ट्रपति छोड्ने अनि न्याय परिषद अथवा चाहिँ के सुनवाई समिति अथवा चाहिँ प्राधिकरणको सिइओ यस्ता कुरामा चाहिँ चासो राख्नु भएन भने
अनि एमाले यति धेरै लचक छ गेवालीज्यू, तर पनि के गर्ने, यो न्याय परिषदको होस् अथवा न्यायाधीशको नियुक्ति सिफारिस होस्, राजदूतको सिफारिस होस्, खोइ त कङ्ग्रेसलाई यहाँले सोध्दै सोध्नु भएन।
होइन। एकदमै हामीले सल्लाह गरेका छौँ, परामर्श गरेका छौँ सिनियर मोस्ट जजेसहरूलाई र यस्ता जजेसहरू मतलब व्यक्तिहरू, कानुनी क्षेत्रका चाहिँ व्यक्तिहरू जो भोलिका दिनहरूमा चाहिँ एउटा राम्रो न्याय प्रदान गर्न सक्ने त्यो न्यायिक मन भएका योग्यतम व्यक्तिहरूलाई हामीले छनौट गरेका छौँ। त्यसो गरिरहँदा हामीले त्यहाँ एमाले छ कि काङ्ग्रेस छ कि हिजो कसलाई भोट हालेको थियो हामीले कहीँ पनि हेरेका छैनौँ। अब एउटा प्रश्न उठ्ने गरेको छ, तपाईँले यो ध्यान आकर्षण गराइसकेपछि मैले यति मात्रै भन्छु, त्यहाँ प्रस्तावित केही व्यक्तिहरूको नामलाई लिएर निकै ठुलो कोकोलो मचाउने काम पनि भएको छ।
फोरम गणतान्त्रिक लोकतान्त्रिकको विषय उठाउनु भयो यहाँले, होइन?
हजुर हो, संविधानमा चाहिँ संविधान सभा भनेको नर्मल पार्लियामेन्ट होइन। हामीले त संविधान सभामा भिक्षुहरूलाई ल्यायौँ, व्यापारीहरूलाई ल्यायौँ। विनोद चौधरी पनि एमालेको कोटामा जानुभयो, दिवाकर गोल्छा काङ्ग्रेसको कोटामा, राजेन्द्र खेतान मालेको कोटामा आउनुभयो, तर उहाँहरू क्याडर भएर जानुभएको होइन नि त। त्यसैले हिजो संविधान सभालाई समावेशी बनाउन र संविधान सभामा सबैको भावना प्रतिनिधित्व होस् भन्न गराइएको प्रतिनिधित्वलाई चाहिँ फल्नाको कार्यकर्ता फल्नु दलसँग आबद्ध भन्ने ढङ्गले टिप्पणी गर्नु चाहिँ गलत कुरा हो भन्ने मलाई लाग्छ।
हजुर हजुर। कार्यक्रमको अन्त्यमा आइसक्यो, तर एउटा प्रश्न मैले यहाँलाई राख्नुपर्छ। जुन हामीले सरकारको विषयमा चर्चा गऱ्यौँ, दलहरूको बीचको आन्तरिक सम्बन्धको विषयमा चर्चा गऱ्यौँ, यो एउटा चर्चा पछिल्लो समय एकदम व्याप्त छ, यो बजेट पारित भएपछि सरकार परिवर्तनको, के यो साँचो हो?
होइन, यसमा चाहिँ मैले प्रधानमन्त्रीलाई नै सापट्टि लिन्छु। अब लोकतन्त्रमा हरेक सरकारहरू अस्थायी र म्यादी नै हुन्छन्।
हजुर।
यो सरकार पनि अब घाम जुन रहेसम्म रहने होइन। त्यसो हुँदा एउटा कुरा यति मैले भन्नुपर्ने हुन्छ, हामी यदि देश र जनताको हितमा हुन्छ सरकारको नेतृत्व परिवर्तन गर्दा त्यसले चाहिँ अझ फराकिलो चाहिँ एउटा राष्ट्रिय सहमतिको आधार बन्छ भने हामी त्यसमा ओपन नै छौँ।
हस्, धन्यवाद गेवालीजी, समय दिनुभयो कार्यक्रमको लागि।
हस्, धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सचिव प्रदीप गेवाली। विशेष गरेर हामीले तीनवटा विषयमा केन्द्रित भएर आजको कार्यक्रममा चर्चा गऱ्यौँ। भूकम्प पछिको पुनर्निर्माण, मधेस समस्या समाधान र सरकारको प्राथमिकता अनि कङ्ग्रेससँगको सम्बन्ध, संविधान कार्यान्वयन। आजका लागि कार्यक्रम यहीँ टुङ्ग्याउँछु। भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने दिन्छु। तेजेन्द्र आज लागे माग्छु। नमस्कार।